चाहिँ उखुहरू एकदम धेरै मात्रामा पाउने रहेछ। ल दाइले चाहिँ अलिक राम्रो राम्रो भाउमा सस्तो सस्तै दिनुहुँदो रहेछ। घर चाहिँ कहाँ हो तपाईँको?
हजुर, मेरो इलाम गोलबस्ती नामसालिङ जन्म, माइजोकमा 4।
ए ल ल ल ल, साह्रै राम्रो रहेछ। ल ठिक छ। काहीँ काहीँ यस्तो अवस्थामा छन् भने
यतिखेर चाहिँ हामी मकर सङ्क्रान्ति मनाउनका निम्ति हामी माई खोलामा आइसकेका छौँ र यहाँका दृश्यहरूसँग हामी रमाइलो गर्दै अनि यहाँका गतिविधिको बारे यहाँहरू माझ राख्न चाहन्छु। यो माई खोलामा आउने जुन मानिसहरूको सङ्ख्यालाई यसो निहाल्दाखेरि कोही रमाइलोको लागि पर्यटकको रूपमा आउनु भएको छ भने कोही चाहिँ आध्यात्मिक चिन्तनवाद बोकेर अनि यहाँ चाहिँ आफ्नो पूजा आराधना विश्वासका साथ चाहिँ यहाँ केही पूजाको लागि पनि आउनुभएको देखिन्छ।
यो चाहिँ दुई भागमा विभाजन गरेर खोलावारी पनि त्यतिकै दोकान पसलहरू राखिएको देखिन्छ भने पारिपट्टि पनि त्यतिकै धेरै मात्रामा राखिन्छ। अहिले चाहिँ बाटोहरूको एकदमै चाहिँ राम्रो सुविधा रहेछ भन्ने यहाँहरूमा पनि राख्न चाहन्छु। ल अहिले यतिखेर चाहिँ माइबेनीमा यो जो पार्किङ राख्ने ठाउँहरूमा चाहिँ आइसकेका छौँ। यो पार्किङ राख्ने ठाउँबाट चाहिँ यो पारी र वारी राख्ने ठाउँ रहेछ है यो गाडीको भने यो पुलबाट चाहिँ पारिपट्टि गइन्छ भने यता चाहिँ वारी रहेको देखिन्छ। र यहाँ चाहिँ अधिक मात्रामा यहाँ भाइ बहिनीहरूले चाहिँ पार्किङ उठाएको देखिन्छ। यो पार्किङ चाहिँ अलिकति महँगो भएको हो कि कुरा छ होइन। यो चाहिँ प्राय प्राय चाहिँ यहाँ आउने भक्तजनहरूलाई एक दिन लाग्ने मेलामा धार्मिक आस्था हुन्छ, यसो नगर्दा हुन्थ्यो कि भन्ने मेरो चाहिँ ठम्याइ पनि छ। एकदमै भिडभाड रहेको देखिन्छ होइन, गाडीहरू एकदमै जाम लागेको छ, धेरै भिडभाड छ, सबै धेरै चाहिँ भक्तजनहरू आउनु भएको छ होइन। यहाँ चाहिँ अब पर्यटकको रूपमा र भक्तको रूपमा पनि यहाँ आएको देखिन्छ। बाढीले गर्दाखेरि थोरै अलिकति यो बगारमा परिणत गरेको देखिन्छ, तर पनि खासै त्यस्तो धेरै क्षति भनेको त खासै देखिएको छैन होइन। ल यहाँको दृश्यहरू पनि मैले राखेको छु। अब यो चाहिँ हामी पारिपट्टितिर जाने यो दृश्य यहाँहरूमाझ राख्न चाहन्छु। ल अहिले हामी पारिपट्टि जान्छौँ। यहाँ चाहिँ अहिले पनि यहाँ अगाडि चाहिँ पार्किङ धेरै मात्रामा देखिन्छ है। आज सबैभन्दा बढी नै आएको देखिन्छ। प्राय प्राय चाहिँ पर्यटकहरूको सङ्ख्या एकदमै धेरै भएको गेट रहेछ होइन। अब यो गेटभित्रबाट चाहिँ यहाँनिर मुख्य बजार क्षेत्र सवारी साधन चाहिँ प्रवेश निषेध गरिएको ठाउँ रहेछ। ल साथीहरू, अब यहाँबाट चाहिँ हामी दृश्य देखाउन चाहन्छौँ। ल देख्न सक्नुहुन्छ सबैजनाले चाहिँ यहाँनिर चाहिँ यहाँको एकदमै चाहिँ पाइने भनेको यो उखु हो होइन। उखु सुन्तला चाहिँ यहाँको विशेष यो मेलामा चाहिँ पाइन्छ साथीहरू। ल हेर्नुहोस्, ल उखु, ल भन्नुहोस् यो उखुको दाम कति?
यो 150।
150?
हजुर,
ओ ल ल thank you. सुन्तला
गमारा उखु हो, एकदम राम्रो छ होइन।
ओ कति भन्नुभयो?
160।
160?
हजुर,
यो चाहिँ ठिकै रहेछ, उतातिरको जस्तै भाउ रहेछ। ल ठिक छ, अहिले लान्छ।
यो चाहिँ महँगो कि सस्तो?
त्यो चाहिँ खोइ अब सुनेकै आज हो।
उयो तलतिर सोध्नु त उयो बालाई।
ए ल ल त्यस्तै गरेर यहाँनिर चाहिँ लागेको दृश्यहरू देख्न सक्नुहुन्छ। ल सबैजनालाई यहाँ हेर्नुहोस् है, सिद्राहरू छ होइन, सिद्राहरू त्यतिकै राखिन्छ देखिन्छ भने ल यहाँको दृश्यहरू चाहिँ यसरी राख्न चाहन्छु। ल आजको माइबेनीको दृश्यहरू चाहिँ यहाँ राख्न चाहन्छु। ल है, आज चाहिँ एकदमै धुमधामका साथ लागेको देखिन्छ। ल यो धेरै जसो चाहिँ अब उखुको बजारहरू देख्न पाइन्छ भने त्यस्तै गरेर सुन्तला अनि धेरै जस्तो चाहिँ ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिडभाड लागिसकेको छ। अहिले चाहिँ खासै त्यस्तो धेरै ल यतातिर पनि यहाँ आइसक्नु भएको रहेछ। ल सबैजना, ल जम्मैजना चाहिँ आइसक्नु भएको। ल हजार
हामी स्कुलको
उहाँहरूले चाहिँ एडभर्टाइज गर्दै हुनुहुन्छ। ल साथीहरू, ल अर्ग्यानिक स्कुलबाट हो? कुन स्कुलबाट? ओ ल अहिले चाहिँ 250 रहेछ।
एउटा लगिदिनुहोस् न।
ल सबैजना लगिदिनु होला, म चाहिँ लाँदिनँ। ल त्यस्तै गरेर यहाँनिरको दृश्यहरू यहाँहरूमाझ राख्न चाहन्छु है। ल यहाँ हेर्नुहोस्, ल यहाँनिर हेर्नुहोस् त साथीहरू, दृश्यहरू म राख्न चाहन्छु। ल यहाँनिरको दृश्यहरू म राख्न चाहन्छु। त्यस्तै गरेर ए हेलो, हजुर हजुर हजुर। ल त्यस्तै गरेर यहाँ चाहिँ विभिन्न पाउनुका साथै अनि आज चाहिँ यहाँनिर हेर्नुहोस् त, यहीँ रोटे पिङहरू लागेको देखिन्छ। यहाँ चाहिँ पिङहरू राखेको देखिन्छ भने अब यो चाहिँ यहाँ पर मन्दिरतिर है, मन्दिरसम्म म यहाँहरूमाझ राख्न चाहन्छु।
माइबेनी मेला आउनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले
ल, यो मन्दिरसम्म म यहाँहरूलाई राख्न चाहन्छु। यो मन्दिरसम्मको दृश्य हो है।
हाम्रो कार्यक्रमसम्म आइदिनु भएर सहयोग गरिदिनु होला।
दृश्यलाई चाहिँ मैले यहाँहरूमाझ राख्न चाहन्छु।
हाम्रो बजाउने स्पिकरमाथि सानो ढाकी रहेको छ, यसै ढाकीमा आफ्नो अमूल्य सहयोगहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
त्यस्तै गरेर हेलो, के छ, ठिक छ?
सबैजनाको सहयोगको अपेक्षा गर्दछौँ।
ल हेर्नुहोस्, अहिले यसमा चाहिँ खासै त्यति धेरै हरू नै छ है। अनि यहाँ चाहिँ यो माथि भक्तजनहरू, अब यो चाहिँ मन्दिर छ यहाँनिर नजिकै मन्दिर, यो मन्दिरमा पनि त्यतिकै भिडभाड रहेको देखिन्छ। ल साथीहरू, तपाईँहरूलाई म त्यो मन्दिरसम्म लगेर यहाँहरूमा राख्न चाहन्छु। ल कतिले चाहिँ अहिले ए लु हेर, उहाँहरू पनि आउनुभएको छ। कहिले आउनुभयो हिजै?
होइन, बिहानै आएको।
ए एकदम एकदम।
ठिक छ नि अनि?
यहाँनिर देख्न सक्नुहुन्छ कतिले चाहिँ यहाँ मन्दिरमा पूजापाठ गरिसक्नु भएको छ भने कति चाहिँ अब जाने क्रममा छ है। त्यस्तै गरेर यो चाहिँ बाहिरपट्टि जाने ठाउँ। ल हेर्नुहोस् त, यो बाहिरपट्टि जाने ठाउँ हो भने यो चाहिँ अब यो माथि मन्दिर छ। यो मन्दिरमा पूजा गर्नका लागि चाहिँ यहाँ लाइनबद्ध तरिकाले चाहिँ बसिरहनु भएको छ सबैजना है। त्यस्तै गरेर अनि यहाँबाट जो बाहिरिन्छ अनि बाहिरिसके पश्चात चाहिँ यहाँनिर सबै खोलातिर होइन विभिन्न भाकलका साथमा उहाँहरू जाने क्रम अथवा चाहिँ त्यहाँ पिकनिक खाने ठाउँ हरेक कुराहरूले गर्दा चाहिँ यो बगरमा जाने गर्दछ।
यो मेलालाई थप आकर्षण र रमाइलो बनाउनका निम्ति विभिन्न खेलहरू अथवा चाहिँ यो विभिन्न खेल खेल्ने साधनहरू राखिएको छ भने यहाँ रोटेपिङ जस्ता अनि केटाकेटीहरू धेरै खेल्ने खेलहरू यहाँ प्राप्त गर्न सकिन्छ।
पाइने भनेको उखु हो है, यहाँको चाहिँ विशेषतै रहेछ होइन। भाइको हो?
हजुर, मेरो।
कति भाइ? उखुको दाम कति?
150 रुपियाँ रोजा।
ए नमस्कार।
हजुर।
ए हजुर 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 हो। ल ओहो, ल यहाँनिर चाहिँ एकदमै उखु प्राप्त गर्न सकिने रहेछ, हेर्नुहोस् है। ल यो चाहिँ वारिपारी गर्ने यो जुन अलिकति थोरै अलिक तल्लातिर ल यहाँनिर अब उखु किन्ने तयारी छ। ल यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ दृश्यहरू।
यो मेला चाहिँ व्यापारीहरूको लागि पनि केन्द्रबिन्दु जस्तै बनेको छ। यो सबै खाले व्यापारीहरू चाहिँ यहाँ देख्न सकिन्छ। लुगा पसलदेखि लिएर होटल व्यवसायहरू धेरै मात्रामा देखिन्छ, तर उहाँहरूको धेरै जसोको चाहिँ गुनासो पनि रहेको छ। यहाँका कमिटीहरूले चाहिँ त्यतिकै पैसा मात्रै असुल्ने गरेको र समितिबाट चाहिँ कुनै पनि केही सुविधा प्राप्त गर्न नसकिने उहाँहरूको जानकारी छ। सबै धेरैजसो व्यापारीहरूको चाहिँ गुनासो आफैले स्वयं यो स्टलहरू बनाउनु पर्ने, बाँसहरू खरिद गर्नुपर्नेदेखि लिएर सबै विभिन्न आवश्यक सामग्रीहरू चाहिँ खरिद गर्नुपर्ने अनि यहाँ ढुवानी खर्च अनि यो स्टलहरू बनाएको खर्च जोड्दाखेरि चाहिँ मान्छेहरूलाई होइन आउने पर्यटकहरूलाई चाहिँ एकदम मारमा पर्ने, अब सामानहरू धेरै महँगो महँगो बेच्नुपर्ने उहाँहरूले बताउनुहुन्छ।
भरे खाइ पाइने। ल यहाँनिर हेर्नुहोस् त, यहाँनिर चाहिँ अलिकति थोरै भिडभाड देखिन्छ।
हेलो हेलो हेलो, आराम हुन्छ?
किनिसक्नु भयो?
हजुर।
ल यो चाहिँ मच्छीहरू अहिले चाहिँ यतिखेर देख्न सक्नुहुन्छ। यो मन्दिरबाट
क्यामेरा छैन केही।
सबैजनाले पूजा गरेर आउनु भएको छ है। यो पूजा सकेर यहाँ आउने क्रम त्यतिकै जारी छ। एकदमै चाहिँ यो मन्दिर पछाडि जहाँ दोकानहरू भन्दा छुट्टै ठाउँ पछाडि आएर हेर्दा चाहिँ यहाँनिर सबैजनाले चाहिँ पूजा आराधना गरेको देखिन्छ। ल हेर्नुहोस् त, पूजा आराधना यहाँ विभिन्न भाकल गरेर आएको हुन्छ होइन। र त्यसैले चाहिँ यहाँ भाकलहरू बुझाउनको निम्ति यहाँ यो ठाउँ चाहिँ एकदम शुद्ध रूपमा मान्ने हुनाले सबैजना भक्तजनहरू चाहिँ यस पछाडि आउनु भएको देखिन्छ। ल यहाँनिर चाहिँ पछाडिपट्टि चाहिँ भाटाले बनाएको पुलहरू पनि देखिन्छ होइन। यहाँनिर चाहिँ सबै पूजा सकेर चाहिँ आउनु भएको छ। कोहीले मन्दिरमा पूजा गर्नुहुन्छ भने कसैले चाहिँ यहाँ बाहिर खोलामा आएर चाहिँ धुप बालिसकेर चाहिँ आज माघे सङ्क्रान्ति मनाउने गरिन्छ। र यो पहिलादेखि नै कति धेरैजनाले चाहिँ भाकल गरेर पनि आउनु भएको देखिन्छ। यहाँनिर चाहिँ सबैजनाले चाहिँ किनारामा बसेर धुप बालेको देखिन्छ साथीहरू। ल कुन पुल हो? माथिको पुल त खै कहाँबाट आयो? ल यहाँनिर हेर्नुहोस्, यो चाहिँ यहाँनिर चाहिँ अहिले देख्दै गरेको दृश्य चाहिँ यो पछाडिपट्टि, यो मन्दिरको पछाडिपट्टि जहाँ सबैजना भक्तजनहरूले चाहिँ धुपहरू बाल्ने ठाउँहरूमा देखिन्छ है। यहाँतिर चाहिँ यसरी पूजाआजा गरेको देखिन्छ होइन। यहाँ सबैजनाले देख्न सक्नुहुन्छ यो किनारामा पनि भएको छ, सबैजना चाहिँ पूजा आराधना गरेको देखिन्छ। र सबैजना होइन यो खोलाको किनारामा यसरी चाहिँ पूजा आराधना गरेको देखिन्छ। त्यस्तै गरेर चाहिँ यहाँ पार्किङ गर्ने ठाउँहरू नपाएकोले गर्दा होला सायद है। पछाडिदेखि धेरै यो बाटो चाहिँ अब कहाँबाट आउँछ गाडीहरू पनि छिरेको देखिन्छ। साथी हो, यहाँ पुरै माथि पुल पनि देखिएको छ। यो पुल चाहिँ कहाँनिरबाट पुगिन्छ यो चाहिँ मलाई थाहा छैन है। अहिले चाहिँ यतिखेर माइबेनीमा लगभग 12 बजिसकेको छ। यतिखेर चाहिँ एकदम मध्य तरिकाले चाहिँ लागिरहेको देखालो गरेको देखिन्छ। ल यो चाहिँ प्रवेशद्वार हो। यहाँ चाहिँ यो बजारभित्रतिर पस्ने मन्दिरमा छिर्ने ठाउँ रहेको छ। यो चाहिँ जोगमाईपट्टिको। यहाँबाट चाहिँ धेरैजना आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ है। ल सबैजना यो ठाउँमा आउँदाखेरि यहाँबाट छिर्नु होला ल है त साथीहरू। ल हेर्नुहोस् त, यो सबैजना यो छेउमा अनि होटलहरू पनि राखेको देखिन्छ होइन सबैतिर। यहाँतिर यो होटलहरू एकदम देखिन्छ। यहाँबाट चाहिँ आउने क्रम जारी छ, कोही बाहिरिने क्रम त्यत्तिकै जारी छ भने कोही भित्रिँदै हुनुहुन्छ। ल ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् एकदमै यहाँनिरको चाहिँ यो पारिपट्टिको दृश्य यहाँहरू माझ राख्न चाहन्छु भनेर लेखेको छ। ल यहाँ चाहिँ देख्नुहुन्छ सुपारी है, मजाले फलेको यो कागती सुन्तला, यो पक्कै सुन्तला चाहिँ एकदमै ठुलो फलेको यहाँ चाहिँ देखिएको छ होइन। अनि त्यस्तै गरेर यहाँ चाहिँ विभिन्न यहाँ चाहिँ फर्सीहरू, सागहरू, यहाँ चाहिँ सबै थोकहरूको चाहिँ दृश्य देखिन्छ। ल ल ल ल ल आइगयो नि, आइगयो। ल हेर्नुहोस् त यहाँनिर एकदमै भिडभाड देखिन्छ। यहाँनिर एकदमै यो सागुमा चढ्ने क्रममा छौँ हामी है, एकदमै ल यहाँ एकदम भिडभाड देखिन्छ। अहिले चाहिँ यहाँनिरको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै भिडभाड देखिन्छ है, एकदम भिडभाड छ। यो ठाउँमा चाहिँ ठेलामठेल भएर ठेलामठेल गरेर चाहिँ निस्किसकेको छ। यहाँ चाहिँ अब पशुहरू धेरै सङ्ख्यामा आइरहेको देखिन्छ। ल यहाँनिर चाहिँ यस्तो यो भेला को कच्ची पुल राखेको छ। यहाँ चाहिँ मसिनो बालबालिकाहरूलाई चाहिँ एकदमै गाह्रो परेको र बुढाबुढीहरू।
छ होइन। यहाँ बाजेहरू वृद्धहरूलाई चाहिँ एकदमै चाहिँ अप्ठ्यारो भएको देखिन्छ। ल झर्नु होला, झर्नु होला, ल झरिन्छ झरिन्छ झरिन्छ। अहिले यतिखेर चाहिँ वारीपट्टि आइसक्दा यहाँको दृश्यहरू देखाउन चाहन्छु म है। यो चाहिँ जोगमाईदेखि वारीपट्टिको मा आइसकेको छु र उहाँ पारी फेरि जाने दृश्यहरू यहाँ म राख्न चाहन्छु। र यहाँको यो वारीपट्टि जुन इलामपट्टिको पाटाहरूको होटल अनि यहाँको दृश्यहरू म देखाउन चाहन्छु। ल यतापट्टि पनि व्यापक मात्रामा चाहिँ लागेको देखिन्छ साथीहरू। अनि यो जुन ठाडो रोड हो यसको दायाँ बायाँ चाहिँ पसलहरू यो होटलहरू राखेको देखिन्छ, केही मात्रामा राखेको देखिन्छ भने केही होटलहरू धेरै चलेको देखिन्छ भने केही होटलहरू सामान्यतया रहेको देखिन्छ। यो वारीपट्टिको भागमा चाहिँ त्यति। ल यतिखेर चाहिँ हाम्रो हेमुका बहिनीहरूले खाना पकाउनु भएर छ। ल बहिनीहरूले खाना पकाउनु भएर छ। अनि यहाँ चाहिँ आएर हामी अब खाना खानको लागि रेडी पो हुँदैछौँ। ल र यो चाहिँ रोटेपिङमा खेल्नका लागि एकदम लाइनबद्ध लागिरहनु भएको यो दृश्यहरू यहाँहरूमा राख्न चाहन्छु। ल हेर्नुहोस् न, यो खेलको लागि पनि सबै सहभागीहरू एकदमै चाहिँ धेरै मात्रामा ठिक छ एकदम एकदम। ल अहिले यतिखेर चाहिँ बेलुकाको लगभग 3-4 बजिसकेको छ। यो बेला पनि यहाँको दृश्यहरू है यस्तो है भिडभाड पनि देखिन्छ, एकदम भिडभाड यतिखेर पनि देखिन्छ। यहाँको दृश्य हामी यहाँलाई पनि खोज्दैछन्। ए ल भाइहरूले ए ल ठिक छ भाइ, ल ओके, ल भाइहरूले एकदमै चाहिँ राम्रो। ल सबै थोक सामग्रीहरू पनि देख्न सकिन्छ, पाउन सकिन्छ होइन। त्यस्तै गरेर बहिनीहरूले पनि बेच्दै हुनुहुन्छ। ल हेर्नु न कस्तो रमाइलो तरिकाले होइन। हामी अन्तिम चरणतिर छौँ। हामी अब लगभग 4 बजिसकेको छ। अनि यो 4 बज्दै गर्दाखेरि चाहिँ अब हामी घरतिर जाने तयारीमा छौँ है। अनि यो घरतिर जाने तयारीमा चाहिँ अब यहाँनिर चाहिँ अलिक अप्ठ्यारो रहेछ है। यहाँनिर चाहिँ पुल छ, यो पुलमा चाहिँ अलिकति अप्ठ्यारो महसुस गर्न सकिन्छ भने अब हामी लगभग अब यहाँ हेर्नुहोस् ल यो पुलमा चाहिँ अब हामी चाहिँ त्यति हिँड्नुपर्ने हुन्छ साथीहरू। यो पुल चाहिँ अलिकति अप्ठ्यारो छ है। ल साइड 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 होइन हिँड्नुपर्ने हुन्छ साथीहरू। ल अब हाम्रो त बाइक यता पो होला त, यो त यो साइडमा, यो साइडबाट जानुपर्छ। ल अब चाहिँ हामी यो माई खोलाबाट अब हामी बाइक भएको ठाउँसम्म पुगिसके पश्चात अनि हामी बिदा लिन चाहन्छौँ। र आजको यहाँहरूको पनि राम्रै भयो होला, पक्कै पनि सफल भयो होला है। माई खोलाको जुन यात्रा हो र माई खोलाको तपाईँहरूको रमाइलो पनि पक्कै पनि राम्रो भयो होला भन्ने हाम्रो आशाका साथ अब हामी बाइकको ठाउँसम्म पुगिसके पश्चात अब हामी बिदा हुन चाहन्छौँ। हस् त, बाई बाई, नमस्ते। ल सबैजनाले कुमार लामा भ्लगलाई सबैजनाले सब्सक्राइब गरेर साथ सहयोग सपोर्ट गरिदिनु होला साथीहरू। यहाँनिर चाहिँ अब एकदमै।